नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
प्रहरीसँग अभद्र व्यवहार गरेको आरोपमा तुलसीपुरमा पत्रकार आचार्य पक्राउ, एक दिन थुनामा राखेर कारवाही गरिएको डीएसपी योगीको भनाई। कोरोना भाइरसबाट बच्न राप्ती गाउँपालिकामा आइसोलेसन कक्ष स्थापना, गाउँ गाउँमा सन्देश प्रवाह गर्न माइकिङ गर्न सुरु। र राजपुरको खङ्ग्रा नाकामा सशस्त्रको क्याम्प स्थापना, दाङका संस्थागत विद्यालय अनिश्चितकालका लागि बन्द।
अब खबर विस्तारमा।
नेपाल प्रहरीसँग अभद्र व्यवहार गरेको आरोपमा तुलसीपुरमा एकजना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी हरिहर योगीले तुलसीपुरका पत्रकार गणेश आचार्यलाई मापसे गरेर प्रहरीसँग अभद्र व्यवहार गरेको आरोपमा पक्राउ गरेको हो। उनले प्रहरीसँग विवाद गरेका कारण आचार्यलाई एक दिन थुनेर कारवाही गरिएको जानकारी दिएका छन्। मापसे गरेर आचार्य प्रहरीसँग विवाद गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर एक दिन हिरासतमा राखेको हो। मापसे गरेर प्रहरीसँग विवाद गरेपछि घर जानुहोस् भनेर भन्यौँ, तर मलाई पक्राउ गरेर देखाउन भनेर विवाद गरेपछि इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ताको नेतृत्वमा खटेको प्रहरी टोलीले पक्राउ गरेर सोमबार ल्याएको थियो। मंगलबार बिहान प्रहरीले छोडेको हो। आचार्य यसअगाडि पनि होटलमा मापसे गरेर व्यक्तिसँग झगडा गरेर विवाद गरेपछि तत्कालीन जिल्ला प्रहरी कार्यालय दाङका तत्कालीन एसपी धीरज प्रताप सिंहले झन्डै 4 दिन हिरासतमा राखेर कारवाही गरेका थिए। उनी जिल्ला प्रशासनबाट सो समयमा धरौटी तिरेर छुटेका थिए। मापसे गरेर उनी पटक पटक विवादमा आउने गरेका छन्। दाङ देउखुरीको राप्ती गाउँपालिकामा पहिलो पटक आइसोलेसन कक्ष स्थापना गरिएको छ। सिसनिया स्वास्थ्य चौकीमा 3 बेडको आइसोलेसन कक्ष स्थापना गरिएको हो। कोरोनाको विश्वव्यापी संक्रमण बढिरहेका बेला शंकास्पद लक्षण देखिएका बिरामीका लागि उक्त कक्ष स्थापना गरिएको राप्ती गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण राउतले जानकारी दिएका छन्। स्वास्थ्य चौकी परिसरभित्रै स्थापना गरिएको सो कक्षमा शंकास्पद बिरामीको उपचार गर्ने, बिरामीको खकार सिगानको नमुना सङ्कलन गरेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउने व्यवस्था मिलाइएको छ। यता राप्ती गाउँपालिकामा कोरोना भाइरसबाट बच्न उच्च सतर्कता पनि अपनाइएको छ। दाङ भारतसँग सीमा जोडिएकोले पनि कक्ष स्थापना गरिएको शाखा प्रमुख राउतले जानकारी दिएका छन्। अहिले गाउँपालिकाले कोरोना भाइरसबाट बच्न र बचाउन सबै वडा कार्यालय, सार्वजनिक स्थान, बजार क्षेत्रमा सचेतना ब्यानर झुन्ड्याउने, पर्चा पम्पलेट वितरण गर्ने र सञ्चार माध्यमबाट सन्देश प्रवाह गर्ने लगायतको काम भएको बताइएको छ। भने यसअघि नै गाउँपालिकाले आफ्नो क्षेत्रभित्र कुनै मेला महोत्सव, भेला गोष्ठी वा कुनै पनि कार्यक्रम नगर्न नगराउन निर्देशन दिनुको साथै 25-30 जनाभन्दा बढी भेला नहुन पनि आग्रह गरेको छ। यता राप्ती गाउँपालिकामा क्रियाशील सङ्घ संस्थाहरूले माइकिङ गर्न सुरु गरेका छन्। आशाका किरणहरू ग्लोबल युथ क्लब र गुराँस फार्मेसी मेडिकलको संयुक्त आयोजनामा गाउँपालिका क्षेत्रभित्र सन्देशमूलक माइकिङ गरिएको हो। बढ्दो रूपमा आम जनमानसमा कोरोनाको त्रास फैलिरहेका बेला कोरोना भनेको के हो, यसको लक्षण र बच्ने उपायका बारेमा सन्देश प्रवाह गर्न माइकिङ गरिएको आशाका किरणहरू नामक संस्थाका उपाध्यक्ष अशोक बेलबासेले जानकारी दिएका छन्। दाङ देउखुरीको ऐरावती आदर्श बहुमुखी क्याम्पस राप्ती गाउँपालिका 2 लालमटियामा कोरोना भाइरस सम्बन्धी सचेतना कार्यक्रमसँगै विदाई कार्यक्रम भएको छ। विद्यार्थी कल्याणकारी समितिको आयोजनामा विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाबाट बच्ने उपायका बारेमा विद्यार्थीहरूलाई सचेत गराउँदै बीएड र बीबीएस प्रथम, दोस्रो, तेस्रो वर्षका विद्यार्थीहरूले बीबीएस र बीएड चौथो वर्षका विद्यार्थीहरूलाई फूलमाला र टीका लगाएर विदाई गरेका छन्। विद्यार्थी कल्याणकारी समितिका अध्यक्ष ध्रुव बेलबासेको अध्यक्षता एवं क्याम्पसका क्याम्पस प्रमुख विष्णुप्रसाद भूषालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा क्याम्पसका सहायक क्याम्पस प्रमुख विक्रान्त गेवाली, व्यवस्थापन संकाय प्रमुख रामकृष्ण पौडेल, प्राध्यापक भेषबहादुर बुढाथोकी, विद्यार्थी खिमबहादुर ओली लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। बीबीएस तेस्रो वर्षका विद्यार्थी शिशिर केसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन विद्यार्थी सुशीला आचार्यले गरेकी थिइन्। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 दाङले देउखुरीका 4वटा पालिकामा कोरोना भाइरस सम्बन्धी सचेतना पत्र हस्तान्तरण गरेको छ। काङ्ग्रेसले 4वटै पालिकामा 12-12 वटा हात धुने साबुन र मास्क पनि हस्तान्तरण गरेको हो। पालिकामा कार्यरत कर्मचारीको लागि भन्दै काङ्ग्रेस क्षेत्र नम्बर 1 ले 4 पालिकामा 100 का दरले मास्क हस्तान्तरण गरेको हो। देउखुरीको लमही नगरपालिका, राप्ती गाउँपालिका, गढुवा र राजपुर गाउँपालिकामा सचेतना पत्रसहित मास्क र साबुन हस्तान्तरण गरेको हो। नेपाली काङ्ग्रेस महासमिति सदस्य कर्णबहादुर बुढाथोकीको नेतृत्वमा लमही नगरपालिकामा सचेतना पत्र हस्तान्तरण गरिएको हो भने राप्ती गाउँपालिकामा इकाइ सभापति दुर्योधन पाण्डेको अगुवाईमा हस्तान्तरण गरिएको हो। त्यस्तै गढुवामा महासमिति सदस्य प्रदीप राज शर्मा र राजपुरमा इकाइ सभापति शरद कुमार बुढाथोकीको अगुवाईमा सम्पूर्णलाई सचेत गराउँदै सचेतना पत्र हस्तान्तरण गरिएको हो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस सम्बन्धी सचेतना जोगाउने उद्देश्यले कोरोना मात्र होइन अन्य यस प्रकारका भाइरस सम्बन्धी पनि सचेत रहन र सचेत गराउनको लागि अनुरोध स्वरूप सचेतना पत्र दिएको नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति भेषराज पाण्डेले जानकारी दिएका छन्। दाङको नेपाल भारत सीमा नाका खाङ्ग्रामा सशस्त्र प्रहरीको सीमा सुरक्षा बल स्थापना गरिएको छ। नेपाल सरकारले नेपाल भारत सीमा क्षेत्रमा थप 114वटा सीमा सुरक्षा बेस बल स्थापना गर्ने निर्णय गरे अनुसार दाङको राजपुर गाउँपालिका 6 खङ्ग्रामा नेपाल सशस्त्र प्रहरीको सीमा सुरक्षा बेस क्याम्प स्थापना गरिएको हो। सशस्त्र प्रहरी बल प्रदेश 5 का प्रमुख डीआईजी नारायण दत्त पौडेल र दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालको उपस्थितिमा सीमा सुरक्षा बेस क्याम्पको स्थापना गरिएको हो। उक्त क्याम्पमा सशस्त्र प्रहरी निरीक्षक रूपचन्द्र थापाको नेतृत्वमा 45 जनाको टोली खटिएको छ। कपिलवस्तु र बाँकेको 83 किलोमिटर दूरी दाङको भूभाग भारतसँग जोडिएको छ। यसअघि गढुवा गाउँपालिका 6 कोइलाबास र राजपुर गाउँपालिका 7 सुनपथरी नाकामा सशस्त्रको सुरक्षा क्याम्प बसेको थियो। साथै दाङको 13 स्थानमा नयाँ सीमा सुरक्षा बेस क्याम्प स्थापनाको प्रस्ताव गरिएको छ, जसमध्ये पटौली, गुरुङ, भैसाही, भौवा, सिरिया, भौरीसाल, मुसीनाका, डगमारा नाकामा सशस्त्र प्रहरीको सीमा सुरक्षा क्याम्प स्थापनाको प्रस्ताव गरिएको र आउँदो वर्ष ती ठाउँको अध्ययन गरेर थप निर्णयमा पुगिने दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले जानकारी दिएका छन्। दाङका संस्थागत विद्यालयहरू अनिश्चितकालका लागि बन्द हुने भएका छन्। कोभिड-19 भनिने कोरोना भाइरसको संक्रमणको जोखिम बढेको भन्दै जिल्लाका संस्थागत शिक्षण संस्था बन्द हुने भएको हो। 7 गतेदेखि अर्को सूचना नआउन्जेलसम्म विद्यालय बन्द हुने जनाइएको छ। हिसानका अध्यक्ष सुरेन्द्र जीसी, प्याप्सनका अध्यक्ष रेशम बुढा मगर र एनप्याप्सनका अध्यक्ष विमल गौतमद्वारा जारी विज्ञप्तिमा यस संस्थामा आबद्ध सम्पूर्ण विद्यालय अनिश्चितकालका लागि बन्द हुने जनाएको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले चैत्रको 30 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेकाले दाङका निजी शैक्षिक संस्थाहरू चैत्र 7 गतेदेखि अर्को सूचना नआउँदासम्मका लागि बन्द हुने भएको हो। र दाङको तुलसीपुर बस पार्कमा पार्किङ गरेर राखेको एक बसमा आगजनी भएको छ। तुलसीपुर उपमहानगरपालिका 5 बस पार्कमा पार्किङ गरेर राखेको ना 4 ख 7188 नम्बरको बसमा गैराती 11 बजेको समयमा अज्ञात व्यक्ति वा समूहले आगो लगाएको हुन सक्ने प्रहरीले आकलन गरेको छ। बसमा कसले र किन आगजनी गरेको हो भन्ने बारे अनुसन्धान जारी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता चक्र डम्बरपालले जानकारी दिएका छन्। बसमा आगजनी हुँदा बस पूर्ण रूपमा जलेको छ। त्रिसिद्धेश्वरी राप्ती यातायात प्रणालीको उक्त बस विगत 3 महिनादेखि बस पार्कमा पार्किङ गर्ने गरिएको जनाएको छ। यता त्रिसिद्धेश्वरी राप्ती यातायात प्रणाली तुलसीपुरले आगजनीमा संलग्न दोषीको तत्काल पहिचान गरी कारवाही गर्न माग गरेको छ। सुरक्षित भनिएको बस पार्कभित्रै पार्किङ गरी राखिएको बसमा आगजनी हुनु निन्दनीय कार्य भएको भन्दै प्रणालीका कल्याणकारिणी सचिव प्रकाश भट्टले उक्त घटनाले सवारी धनीहरूलाई असुरक्षाको महसुस भएको बताएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
प्रहरीसँग अभद्र व्यवहार गरेको आरोपमा तुलसीपुरमा पत्रकार आचार्य पक्राउ, एक दिन थुनामा राखेर कारवाही गरिएको डीएसपी योगीको भनाई। कोरोना भाइरसबाट बच्न राप्ती गाउँपालिकामा आइसोलेसन कक्ष स्थापना, गाउँ गाउँमा सन्देश प्रवाह गर्न माइकिङ गर्न सुरु। र राजपुरको खङ्ग्रा नाकामा शस्त्रको क्याम्प स्थापना, दाङका संस्थागत विद्यालय अनिश्चितकालका लागि बन्द।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।